के छ दाइ, एउटा हेलमेट हेरौँ त। सो हेलो नमस्ते सबैलाई, सबैलाई होइन सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज पनि फेरि नयाँ दिनसँगै हाम्रो नयाँ ब्लगको सुरु भइसकेको छ होइन। त्यही हो, अहिले चाहिँ म जाँदैछु यता पोखरातिर होइन, सानोतिनो काम छ। त्यसपछि अनि मेन मुद्दा भनेको चाहिँ हाम्रो 5K subscriber हाम्रो च्यानलमा पुगिसकेको छ होइन। सबैजना सब्सक्राइब गरिदिनु भयो, उहाँहरूलाई चाहिँ म हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अब गिभअवे चाहिँ चाँडै नै हुन्छ। अनि त्यही हो, म आज जानुको कारण पनि पोखरा गिभअवेको लागि म एउटा हेलमेट लिन जाँदैछु केटा, हेलमेट होइन। त्यही हो, ड्याङ्का ड्याङ गिभअवे हानिदिनु पर्ने हुन्छ, गएर झ्याप्क झ्याप सब्सक्राइब गरिदिनु होला होइन। अहिले चाहिँ हामी यहाँ मिरिम खोला पुल आइपुग्यौँ, रामबजार आइपुग्न लाग्यौँ होइन। ठ्याक्कै दाएर यहाँ यसलाई भन्छ रामबजार है, यस्तो छ रामबजार। हामी यहाँबाट स्ट्रेट जानुपर्ने हुन्छ है।
We have to come to our senses. We can't do this anymore. You know it's way too expensive. When we
ले केटा हो, झ्याप्प लाएर हामी चाहिँ बेगनासताल आइपुग्यो, बेगनासताल है। आया मात्र आज त्यो धन्न हिलो चाहिँ छैन रहेछ। ए आम्मा, खतरा बनाइसकेन होइन, उता यता पुलै पुल। आम्मामा। अब चाहिँ हाम्रो काम भनेको यहीँ तेल सकिसकेछ माटो नै। तेलको प्राइस कति छ I don't know पेट्रोलको। अनि त्यसपछि हामी उता पोखरा जानुपर्ने हुन्छ है, किनकि हेलमेट लिनुपर्ने छ नि त हेलमेट। पहिला हामी पेट्रोल हाल्छौँ यहाँनिर पेट्रोल पम्पमा है, त्यसपछि जानुपर्ने हुन्छ च्याट्टपारामा। यहीँ हाल्नु पऱ्यो पेट्रोल, फेरि बिट बाटोमा सक्यो भने खतम। आम्मामा, ओइ 219 माका भौसडा। फुल गरिदियो हुन्छ, खुल्यो खुल्यो। मारीको त 220 पुगेर यार, 1305 भयो। 700 800मा फुल हुन्थ्यो, अहिले 1300 रे। 1305। च्याट्ट बाह्रमा फुल हाल्यो माटोको नि। पहिला पहिला 900कोले फुल हुन्थ्यो भने यार, मारीको त यार केटा हो यार 1305 रुपियाँ। आज फेरि शनिबार हो, माटोको पसलहरू खुल्ला छ कि छैन I don't know. त्यति एउटा हेलमेट लिनलाई म एउटा भ्लग भने नि च्याट्ट बनाउँछु भनेर यहाँ आएको छु कि म वहाँबाट, just for a giveaway purpose. यहीँनिर पसौँ, हेलमेट पनि छ, स्टिकर पनि टाँसिहाल्छ है। के छ दाइ, एउटा हेलमेट हेरौँ त। ल हामीले यहाँ ल दाइलाई हाम्रो पवित्र अटो पार्ट्सबाट दामी हेलमेट किनेर यहाँ प्याक गरिसक्यो होइन। दाइले एकदम मिलाएर दिनुभयो। ल हामी फेरि फेरि आउँछौँ है, हस् धन्यवाद। ल ल च्याट्ट पनि यहाँ छ। अब अनबक्सिङ भनेको यसो घरतिर गएर मात्र हुन्छ। यति हेलमेट लिन म वहाँबाट आएको भने चाहिँ केटा कुरै छोडो न यार। ल लाग्यो हामी। ल है च्याट्टबाट यहाँ छ हेलमेट केटा, के भएको लागि हेलमेट कमिङ सुन है। त्यही हो केटा हो, त्यही हो। ल च्याट्टबाट हामी चाहिँ अहिले फर्किसकेका छौँ घर होइन। कामसाम सब भ्याइयो होइन, सक्यो, खतम भयो, खतम खतम, टाढा बाई बाई भइसक्यो। लिनुपर्ने चिज हामीले यहाँ लिइसक्यौँ होइन। अब चाहिँ अलि भोक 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 लागे लागे जस्तो भएछ। My God, के चाहिँ खाने होला सोच्दैछु, कहाँ चाहिँ खाने होला त्यो पनि सोच्दैछु म यहाँ। Let's see, let's see क्या क्या होता है। आइया माका भोसडा, यो अफ रोडमा त सक्दैन अनि फेरि। आइया आइया, हामी फर्केर यहाँ बेगनासताल आइसक्यौँ यार। आइया आइया, अब कुछ त खानुपर्ने हुन्छ। हामी कहाँ खाने होला त केटा, कहाँ आज माछा खाउँ, माछा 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 भ्याएको त माछै खाउँ के हो, माछै सोचिरहेको छु म। हामी माछा खाने ठाउँमा आइपुग्न लाग्यौँ। कहाँ त भन्दा ए माझी कुना, समझ रहे हो, हम भी इधर ही जा रहे हैं, समझ रहे हो। भोसडीवाला यहाँ चाहिँ अलिक पिस छ क्या, पिस यस्तो खाइदिउँ माछा के छ र।
पार्किङ त छ कि छैन हौ, कहाँ पो राख्ने फेरि, गाह्रो छ त। फेरि यो ओह्रालोमा ब्रेक लाग्दैन के, तनाव त्यहाँ छ केटो। पार्किङ यहाँ छ हेरो, यहाँ पनि रहेछ। ल यहीँ हालिदिनु पर्यो। आइया माखा पाउँछु ल। हेलमेट त लानु पर्यो नि केटा हो। एउटा होइन मलाई माछा बनाइदिनु न। हजुर है, तल खाली छ, एकजना मात्र है। My God, तल प्याक रहेछ हौ। ल च्याट्टापारामा माछा पनि आइसक्यो होइन, अब हामी झ्यामकिदुन खाइदिनु पर्ने हुन्छ। ओहो यो चाहिँ 5K, यो चाहिँ मेरो 5K subscribe पुगेकोमा मैले आफैले आफैलाई दिएको कम्प्लिमेन्ट हो। यो चाहिँ तपाईँहरूको लागि कम्प्लिमेन्ट गिभ भयो है, 5K पुगेको उपलक्ष्यमा। ल ओइ माछा धन्य खसेन, कस्तो छ चाखिदिइहालौँ झ्याप्पै लाएर। मजा आयो ल। टुङको तातो यो भ्यू हेर्दै माछा खानुको मजा नि बेग्लै छ। आफूले आफूलाई कम्प्लिमेन्ट दिन नि जरुरी छ क्या, कुनै एचिभमेन्टको बदलामा होइन। है ज्याकेटै खोलेर खानु पर्ने भयो, गर्मी भयो। ल च्याट्टा राम्ररी खाएर नि भ्याइयो है। लास्ट मिठो भयो, मिठो मात्र होइन कि लास्टै पिरो भयो कि। र त्यही अब एकचोटि हामी स्कुटीमा गएर भेट्नुपर्ने हुन्छ राइडमा। तब तक के लिए bye.
We have to come to our senses. We can't do this anymore.
ल हामी च्याट्ट पारामा रामबजार आइसक्यो है।
You know it's way too.
We are already at Rambazar देख्न सक्नुहुन्छ। अब हामी 3-4 मिनटमा हामी घर पुग्नेवाला छौँ। धेरै भयो भ्लग नबनाएको यार, भ्लग नबनाएर हो कि हो यार, म्याटो बोल्नै बिर्सिसक्यो मैले त भ्लगमा। थेत यस्तो नि हुँदो रहेछ म्याटो पनि। आइपुग्यो भन्दा नि हुन्छ। ल ए यो चिज हो, चिज सामान हो क्या यो।
कस्तो सामान हो लु जानु।
धेरै भइसक्यो भित्र त। ट्याक्क अब हामी आफैले आफैलाई डेलिभर गर्छौँ है। ट्याक्क ट्याक्क, this is our package. ल ढोकामा यस्तो राखिदियो हामी, डेलिभर सक्सेसफुल। ल च्याट्ट पारामा हामी पनि घर आइसक्यौँ, हेलमेट पनि आइसक्यो, हाम्रो डेलिभरी भइसक्यो होइन। त्यही हो, अब गिभअवेको लागि अनि अनबक्सिङको लागि पनि म टिकटकमा छोटो मिठो भिडियो हाल्छु। अनि गिभअवेमा के कसो कसरी पार्टिसिपेट हुने अनि तपाईँहरूले कसरी सेलेक्टेड गर्छु भनेर म टिकटकमा भन्छु, गएर एकचोटि टिकटक हेरिदिनु होला। अनि अरू त म त्यस इन्फर्मेसन गिभअवे बारे इन्फर्मेसन त म टिकटकमै हालिदिन्छु। त्यही हो। अनि आजको भ्लग छोटो मिठो बनाउन ट्राई गरिरहेको छु मैले, के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनु होला। यति भन्दैमा हामी भ्लगको पनि the end गर्छौँ होइन। फेरि नयाँ दिनसँगै नयाँ भ्लगमा भेट्छौँ भन्ने बाचाको साथ हामी बिदा हुन्छौँ। हस् त धन्यवाद। See you guys in the next vlog. Bye bye.